यस्तो पारा छ सिटीमा, अनि फर्किरहेछौँ। नाइट भ्यू चाहिँ यस्तो छ विराटनगरको। बाजेको सेकुवादेखि रोड सेस जाँदैछौँ गाइजहरू। ल हाम्रो कोशी प्रदेशको राजधानी विराटनगर यस्तो छ गाइजहरू। हाम्रो तालिम हुने होटल चाहिँ यही हो गाइजहरू। यसको टप फ्लोरमा छ हाम्रो हल।
यो कहाँको हो ओलिज?
ओलिज नेपालकै हो।
होइन होइन,
पफ फिल्टर चाहिँ नहुँदो रहेछ क्या। ल गाइजहरू, अब फाइनल्ली यसबाट सुट हुन्छ है त गाइजहरू। अनि अहिले चाहिँ यहाँ खाजा आइरहेछ। अब खाजा खाएर अगाडि लाग्छु। पानी पर्छ जस्तो छ होइन, पानी पऱ्यो भने चाहिँ समस्या बनाउँछ। अनि यसको एप्लिकेसन छ यहाँनिर, एप्लिकेसन डाउनलोड गर्न खोजेको कत्रो टाइम लिइरहेछ, धेरै देखाइरहेछ गाइजहरू। अनि के भयो बाइकलाई फेरि? अनि अघि खिचेको चाहिँ सब फोटो भएछ गाइजहरू। अब भिडियो कस्तो आउँछ हेरौँ। फोटो पो खिचेछ अघि, कस्तो राम्रो ठाउँ थियो, भिडियो खिचेँ होला भनेको फोटो भएछ क्या। अब फर्स्ट टाइम छ नि त, अपलोड गर्न टाइम लाग्छ, एक दुई दिन पानी पर्न होइन, फोनबाट बनाइराखेको, गोप्रोबाट जानु लागिहाल्छ नि। जुन पानी लाग्छ, पानी लाग्न टाइम लाग्छ। अनि त्यो बिचको चाहिँ खिचिएन ल, बिचमा खिच्छु भन्दै थिएँ, खिचिएन छ। अब यो चाहिँ उकालो जाँदैछु, अब अलिकतिमा पहाड आउँछु, त्यो बिचको भ्युजहरू पनि सब देखाउँछु है त। आहा, साह्रै नै राम्रो छ त हौ गाइजहरू। बाटो त है सन न न न न न नि बाटोहरू त धुलो मात्रै नराम्रो हो, बाटो त सन न न न न छ त, बाटो बन्दैछ। भन्दा पनि मेरो धुलोले चाहिँ जाने भयो, मेरो कभर छैन यसको। आज नै यसको अनबक्सिङ गरेको। अब धुलोले चाहिँ यसलाई कतिको असर गर्छ, अब डस्ट प्रुफ त हुन्छ होला हुन त, त्यो कभर लाउनु पाए चाहिँ राम्रो हुन्थ्यो भन्ने हो। माइकमा चाहिँ साउन्ड आएको छ कि छैन थाहा नै भएन क्या। माइक कनेक्ट जस्तो पनि देखाउँछ, ब्लिङ्किङ पनि देखाउँछ, थाहा नै भएन कि कनेक्ट एकचोटि त गरेको थियो, देखाइरहेको छैन। अब एकछिनमा पुगिन्छ, फिकल आज फिकल बसाइ हुन्छ गाइजहरू। ब्याट्री चार्ज नगरी चलाइरहेको छु, ब्याट्रीमा समस्या हुन्छ कि जस्तो लागेको छ। अब अलिकति पर कन्याममा खिच्छु है त गाइजहरू। यो चाहिँ फुल अल्ट्रा रक स्टेडी मोडमा हो। थोरै क्यामेरा डाउन गर्नुपर्छ जस्तो देखिरहेको छु, अलिकति डाउन गरेर खिच्छु है त थोरै। सरर पानी घटामा म प्यारी फुल्किन्छु कतिमा बाट मौसम खासै भिरैन रहेछ, राम्रो छ।
फर्किन कन्यामको भ्यू चाहिँ यस्तो छ। खै गाइजहरू झन्डै लड्यो त हौ। त प्यारे फर्किन्छु, फर्किन ब्याट्री चेन्ज हान्नु पऱ्यो। अब सबै झोलामै छ, ब्याट्री कार्ड गुलेली भयो गाइजहरू। ठ्याक्कै अहिले चाहिँ कन्याममा आइपुगेको छु। यो माइक चाहिँ कनेक्ट छ कि छैन थाहा नै छैन क्या, यहाँ बल्नु पनि बल्दैन, साथ सिद्धो कि क्या हो। कन्यामको मौसम चाहिँ यस्तो छ नि अहिले, दामी छ, अल्ट्रा वाइडमा दामी देखिरहेछ। अब कस्तो बन्छ भरे हेर्नुपर्छ भिडियोहरू। ल है त गाइजहरू हेर्दै गर्नु होला। मौसमलाई तातो बनाउला, चिसो चिसो मौसमलाई तातो बनाउला। पानी नपरेदेखिको एकछिन एकछिन 10 मिनट 10 मिनट रुको, 10 minute 10 minute, only 10 minute, only 10 minute. अनि त पानी परेको नि भोलिको बाटो फेरि गाह्रो छ। कन्याम यति राम्रो छ, यति सुन्दर छ, पानी त आयो। चिसो चिसो मौसमलाई तातो बनाउला। दिलीप भेनाको छेउमा आइपुगेको छु जस्ट now. त्यो बाटोको नमस्कार।
कहाँबाट आएको भाइ केटा? मैले कहाँ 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 घुम्दै गरेको देखेको थिएँ।
अनि
तिमी भ्लगर हो?
पार्किङै रहन्छ। यस तपाईँ रेकर्ड हुनुभएको छ अहिले। के छ बिजनेस कस्तो चल्दैछ?
हँ?
बिजनेस
बिजनेस
ठिक छ।
कहाँबाट हिँडे, कहाँबाट आएको हो कि?
अनि अहिले दिलीप भेनाकोमा आइपुगेको छु, पानी पर्न आएको थियो।
चिया खानु।
मस्तसँग पानी आयो नि त। चिकलमा यस्तो छ आज बसाइ, बेजोग रमाइलो छ पानीले, मौसम डेन्जर बनाएको छ मौसम। हजुरहरूकोतिर के छ त? अनि गाइस आज बसाइ चाहिँ यही भयो। अब गाइस होइन, भ्लग काटकुट गरेर बनाउँछु आज। यसबाट आएछ कस्तो क्वालिटी आएछ हेर्नु होला, भोइस कस्तो आएछ। अहिले त गाइस अहिलेलाई पनि बाई बाई। दिदी आउँदैन रहेछ चाहिँ, दिदीको पनि क्याप्चर हानिदिइहाल्नु पऱ्यो। तपाईँले मोटाउनु भयो क्या?
के गरेको? देखाउँदैछ क्या मलाई। केमा हौ?
हामी दुईजना छौँ भ्लगमा, के भन्न चाहनुहुन्छ भाइको क्यामेरा?
मलाई नभने के?
ल अहिले चाहिँ यहाँनिर भेना आइपुग्नु भएको छ। भेना दर्शन नमस्कार। अनि आराम हुनुहुन्छ? के खसा खसा बनाएको?
के ल्याइदिनु भयो भनेर यहाँ हेर्दैछु। यत्रो किन बोकेर आउनुभएको बाइकमा? हेर।